सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
मुलुक एउटा नयाँ कोर्समा, नयाँ सिरामा प्रवेश गरेको छ। यो परिवर्तनपछि अब देशको राजनीति, मुलुकको गन्तव्य कस्तो देख्नुहुन्छ यहाँले?
हस्, धन्यवाद। खास गरी यो विद्रोहभन्दा पछाडि हामी अलिकति पृष्ठभूमिमा जानुपर्छ। कसरी यो विद्रोह सिर्जना भयो, कहाँबाट सिर्जना गरियो र कसले सिर्जना गर्यो? यसको सबभन्दा जड भनेको 36 वर्षदेखिबाट जनतामा गुम्सिएको ठुलो पीडा विस्फोट भएको। यो कुनै बाढी आएर बढारेको अथवा यसलाई लगेको होइन, एउटा यसरी विस्फोट भएको जनताको पीडा, जनताभित्र दन्दनी बलिरहेको आगो त्यो बाहिर विस्फोट भएर आएको। जस्तो उदाहरणको लागि अहिले हेर्दाखेरि मन्त्रालय जलेको अथवा विभिन्न सरकारी कार्यालयहरू जलेको हामीले धेरै प्राथमिकता साथ देख्छौँ, तर त्यसको पृष्ठभूमिमा जाउँ। तपाईँ सरकारी कार्यालयमा जाँदै गर्दा सरकारी हस्पिटलमा तपाईँ दिनभरि पालो पनि तपाईँले पाउनुहुन्न अथवा तपाईँले उपचार पाउनुहुन्न। हर नागरिकले हर सरकारी कार्यालयबाट कुनै पनि सेवा लिनको लागि उसले पापड पेल्नुपर्छ, उसलाई पीडा हुन्छ। त्यो पीडा त्यो बाहिर यसरी विस्फोट भएर आएको एक महिना होइन, एक वर्ष होइन, वर्षौँदेखिको सबै आएको होइन भनेदेखि काठमाडौँमा जेनजीले आन्दोलन गर्यो, काठमाडौँमा जुलुस निकाल्ने भन्यो, तर दार्चुलामा पनि निस्केको छ, ताप्लेजुङमा पनि निस्केको छ। त्यो एकैचोटि त्यो आह्वान त भएको होइन नि त, सबै जिल्लामा गरौँ भनेर अथवा कुनै एउटा पार्टी भागमा स्वत एउटा जेनजी मार्फत आयो। जेनजी भनेको कुनै सङ्गठन या हामीले बुझेअनुसार त्यो कुनै पार्टी होइन, त्यो एउटा पुस्ता हो। घरमा नेपाली कङ्ग्रेस या एमालेको बुवा आमा उसको नेता छ, तर ऊ बुवा आमाको अर्डरलाई पनि तोडेर सडकमा आएको छ, अर्थात् त्यो पीडा देखिरहेको छ उसले। र जेनजीको त्यो आन्दोलनको पृष्ठभूमिमा अलिकति जाने सन्दर्भमा अलिकति यता आउँ, भदौ 23 र 24 गतेलाई हेरौँ। भदौ 23 गते त विशुद्ध जेनजीले के भनेर आयो भने सामाजिक सञ्जाल खोल्नुपर्छ, यो प्रतिबन्ध हट्नुपर्छ भनेर सँगसँगै भ्रष्टाचार विरुद्ध पनि उनीहरू निस्किए। त्यसलाई के गरियो, राज्यले दबाइयो। राज्यले यसरी दबायो कि बेलुकासम्ममा त 19 जनाको मृत्यु भइसक्यो, तर सरकारले प्रायश्चित गरेन, सरकारले त्यसलाई क्षमा मागेन। त्यो के भइदियो, विद्रोहमा 24 गतेमा रूपान्तरण भइदियो। यदि त्यसलाई रोक्न सक्थ्यो सरकारले, कसरी सक्थ्यो? दिउँसै सञ्चार मन्त्रीले हामी सामाजिक सञ्जाल खोलिदिन्छौँ है भन्नु पर्थ्यो। त्यसको अझ अगाडि एक दिन अगाडि माइती घरमा सबै पत्रकारले भनेका छन् कि यो सामाजिक सञ्जाल बन्द नगर है, स्टार्टअप बिजनेसदेखि लिएर सबै कन्टेन्ट क्रिएटरदेखिका सबैका पेसाहरू बन्द भयो। अहिलेको डिजिटल भनेको आम मानिसको जीवनको सन्दर्भ छ, यो त एउटा लाइफ लाइन हो। सरकारले त्यसलाई के गरिदियो, अत्यन्त हलुका पारामा लिइदियो। जुन संसारका शक्तिशाली तपाईँको यो सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्छु भनेको त यो आकाश ढाक्छु र मैले सूर्यलाई ढाकेर बस्छु भने जस्तै हो, होइन? यो पुरै असम्भव थियो। त्यो त जेनजी पुस्ताले बुझेको थियो नि त, किनभने हामी अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्छौँ, संविधानमा अभिव्यक्ति स्वतन्त्रताको कुरा छ। त्यस पछाडि त्यो विद्रोह 23 गतेको विशुद्ध एउटा स्कुलका कलेजका सबै युवा युवतीहरू आए र त्यसले बानेश्वरमा गएर संसदसम्म पुग्यो। संसदसम्म पुग्नको लागि उनीहरू जोड बल गरे र राज्यले त्यसलाई प्रतिकार गर्ने क्रममा जुन मृत्यु भयो त्यो मृत्युमा साँझमा भए पनि मन्त्री परिषदको बैठक बसेर माफी मागिदिएको भए मात्रै पनि 24 गतेको घटना घट्न पाउँथेन भन्ने हाम्रो अनुमान छ। हेर्नुहोस् है, भलै 24 गतेको घटना त्यो एकदम खेदजनक छ, तोडफोड आगजनी, तर अघिल्लो दिनको नरसंहार राज्यले गरेको, तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले गरेको, गृहमन्त्रीले गरेको, उनीहरूलाई कारवाही गर्नुपर्छ। त्यो दिनमा कम्तीमा पनि सरकारले माफी मागिदिएको भए, त्यो दिनमा कम्तीमा पनि सरकारले त्यो सामाजिक सञ्जाल खोलिदिएको भए 24 गतेको घटना हुन पाउँथेन। अहिलेको सरकार अथवा अहिलेको यो परिवेश अब राज्य जाँदैछ, त्यहाँबाट छानबिन सुरु गर्यो भने मलाई लाग्छ यसले सार्थकता पाउँछ र आउने त आमूल ढङ्गबाट परिवर्तन गर्ने छँदैछ।
यो अहिलेको परिवर्तन भनेको तपाईँले पनि भन्नुभयो, यो 40 वर्षदेखि जनतामा एउटा पीडा गुम्सेर बसेको थियो र विशेष गरी राज्यमा बस्ने शासकहरूले जो 40 वर्ष यता देशलाई लुट्दै आइरहेका थिए, खोक्रो पार्दै आइरहेका थिए र जनताले त्योबाट निकास पनि खोजिरहेको थियो, त्यसको निकास चाहिँ जेनजी पुस्ताले दियो र अहिले नेपाली नागरिकहरू पनि यो परिवर्तनपछि खुसियाली पनि मनाइरहेका छन् र अब राष्ट्र चाहिँ स्थायी शान्तितर्फ गएर एउटा विकास निर्माणको बाटोमा गइदिए हुन्थ्यो भन्ने पनि चाहना छ। जेनजी पुस्ताको आन्दोलनबाट सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री दियो र फागुन 21 गते चाहिँ चुनाव गर्ने भनेर मिति तय गरिएको छ। यो परिवर्तन पश्चात सुशीला कार्कीले अब कुशलतापूर्वक अगाडि बढाउन सक्छिन् कि सक्दैनन्, उनमा के के चुनौती छ, नेपाल अब साँच्चै हामीले भनेको जस्तो एउटा स्थायी विकास निर्माणको बाटोमा जान्छ अथवा के हुन्छ?
मलाई लाग्छ सुशीला कार्कीको हामीले अहिलेसम्म पृष्ठभूमि अध्ययन गर्दा र हामीले पनि हिजो बुझ्दाखेरि अत्यन्त राम्रो देख्छौँ र यो सकारात्मक सङ्केतै मान्नुपर्छ। किनभने कुनै पनि व्यक्तिलाई चिन्नको लागि उसको अलिकति पृष्ठभूमि नै केलाउने हो, होइन? सुशीला कार्की हिजो न्याय निरूपणको कुर्सीमा बस्दै गर्दा पनि उनले गलत गरेको हामीले देखेका छैनौँ। त्यो त आम मानिसले देखेकै बराबर हामीले पनि देखेन हो। त्यस कारणले सुशीला कार्कीको त्यो पुस्तक पनि मैले अध्ययन गरेँ, न्याय भन्ने पुस्तक। उनले विभिन्न कालखण्डमा यहाँसम्म बिताउँदै आउँदा गर्दा उनको आफ्नो उद्देश्य पनि भ्रष्टाचार निवारण या अन्त्य नै भन्ने नै देखिन्छ। उनी भ्रष्टाचारी विरुद्ध खुलेरै लागेका हुन्, जसले गर्दा उनी हरेक पटक उनी खाली भएको समयमा भ्रष्टाचार नियन्त्रणकै सन्दर्भमा त्यही विषयमा लागेको देखिएको छ। यस हिसाबले पनि अन्तरिम सरकारमा जसरी जेनजीको सिफारिसमा जुन प्रकारको एउटा माहौल तयार भएर सुशीला कार्की प्रधानमन्त्री बनिन्, सही व्यक्तिलाई प्रधानमन्त्री बनाएको मैले देखाएको छु। यो हिसाबले पनि चुनाव पनि समयमै सम्पन्न हुन्छ। यस हिसाबले पनि कम्तीमा पनि अहिले यो उठाइरहेका मागहरू पनि पुरा हुन्छन्। अहिले भइरहेको क्षतिलाई पनि यसलाई सबै समाधान गरेर यो सबैलाई हल गरेर लैजान सक्ने पनि तागत सुशीला कोइराला कार्कीसँग छ। सुशीला कार्की त्यो पृष्ठभूमिबाट आइन् जसले निस्वार्थ तरिकाले न्याय क्षेत्रमा काम गरिन्। यस हिसाबले हामीले सजिलो बुझ्न सक्छौँ। हुन त यहाँ विभिन्न आशंकाका कुराहरू गरिएका छन्, विभिन्न षड्यन्त्रका कुराहरू सुनिन्छन्। अहिले भर्खरै दलहरू 36 वर्षदेखि मैले अघि नै भनिहालेँ लुट्दै आएर पनि अहिले यो खालको विध्वंस र यो खालको नोक्सान हुँदा पनि उनीहरूले चेत पाएका छैनन्। किनकि उनीहरूलाई लुट्दै आएको थलो संसद र लुट्दै आएका यी सबै जुन च्यानल र अड्डाहरू थिए खोसिए। उनीहरूलाई सबैभन्दा चिन्ता भएको छ। उनीहरूलाई मुलुकप्रति जनताप्रति चिन्ता भएर यो भनिरहेका छैनन्। उनीहरूले जतिसुकै संवैधानिकताको कुरा गरे पनि उनीहरूले आफ्नो अधिकार, जनताको अधिकार होइन, आफ्नो अधिकार प्राप्त गर्नको लागि दलहरूले यो भनिरहेका छन्। त्यसकारणले सजग भएर सचेत भएर आफ्नै ढङ्गबाट मौलिक ढङ्गबाट जेनजी र यो पुस्ता, आम पुस्ता, चाहे जेनजी होस्, चाहे जेन एक्स होस्, वाइ होस् या बेबी बुमर होस् या सबै पुस्ता होस्, नेपाल समग्रमा सबैको आवाज के हो भनेर यो आवाजलाई समेटेर यो सरकारले गयो भने पक्कै पनि यो परिवर्तनले सार्थकता पाउनेछ। र मैले त भन्दै आएको छु, अझ बढी यो आन्दोलनको उद्देश्य भनेको त यो प्रशासन जुन संयन्त्र छ, ढिला सुस्ती, घुसखोरी होइन, यसलाई सम्पूर्ण रूपमा बदल्नुपर्छ र न्याय निरूपण हुने न्यायका अड्डालाई नै बदल्नुपर्छ। हाम्रा न्यायालयमा सबै पार्टीका कार्यकर्ता र न्यायाधीश छन्।
हजुर हजुर,
यो जस्तो विडम्बना हुन्छ। मैले यो उदाहरण किन दिइरहेको भने
यो चिर्न सक्नु होला त प्रधानमन्त्री सुशीला कार्की?
चिर्नुपर्छ। आज 72 जनाको मृत्यु हुँदै गर्दा र 50 खर्बको नोक्सान हुँदै गर्दा त्यसको आउने परिणाम के त भनेपछि आम परिवर्तन भएर जनतालाई सरकारी सेवा सुविधा र कम्तीमा भने खाने, बस्ने, लाउने, शिक्षा स्वास्थ्यमा ग्यारेन्टी हुनुपर्छ। यही नै खोजेको नि जनताले। 23 गतेकै जुलुसमा गएको हरेक व्यक्तिको अनुहार हेर्नुहोस्, उनीहरूले सत्तामा जाउँला, नेता बनाउला, मन्त्री बनाउला भन्ने नै छैन। अहिले पनि मन्त्रीमण्डलमा जेनजीले के हामी त खासै जाँदैनौँ, हाम्रो कोही पनि जाँदैन, हाम्रो प्रतिनिधि गइदियो हुन्छ, हाम्रो जनताको लागि काम गर्ने मान्छे गइदियो हुन्छ भनेका छन् उनीहरूले। यस हिसाबले जेनजी भनेको कुनै एउटा संस्था या कुनै दल थिएन, त्यो एउटा पुस्ता थियो, पुस्ता उठेको हो। त्यसरी बुझ्नु पऱ्यो। यिनीहरूले के भइदियो, अहिले भर्खरै दलहरूका विज्ञप्तिहरू यताउति, यिनीहरूका कार्यकर्ताका विभिन्न कुराहरू सुन्दा कहीँ अब अन्तर्राष्ट्रिय षड्यन्त्र भयो, पश्चिमाहरू जाग्यो, यहाँ भयो उहाँ भयो, यस्ता कुराहरू भन्छन्। म तपाईँलाई उदाहरण दिन्छु, पश्चिमाहरूको कुरा गर्नुपर्दा खड्गप्रसाद ओलीकै कुरा गरौँ। एकचोटि खड्गप्रसाद ओलीले अघिल्लो प्रधानमन्त्री कालमा चुच्चे नक्सा जारी गर्दा गर्दा सबैभन्दा बढी राष्ट्रवादी देखे, उनले कागजमा निकाले। खैर त्यो एउटा मनोविज्ञानको हिसाबले हेर्ने हो भने त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ, तर त्यस पछाडि त्यो कार्यान्वयनमा न उनले कहिल्यै पहल गरे, न कहिल्यै उनले इन्डियासँग डायलग गरे कि यो जमिन हाम्रो, यहाँबाट हट, छोड होइन हट, कहिल्यै भनेनन्। एक दिन पनि केपी शर्मा ओलीबाट हाम्रो लिपुलेक, लिम्पियाधुरा र त्यो कालापानी क्षेत्र हाम्रो हो, तिमीहरू यहाँबाट हट भनेर कहीँ भाषण गरेको सुन्नु भएको छैन। जनतालाई आँखामा छारो हालेर मात्रै चुचे नक्सा जारी गरेर भएन नि, पहिलो कुरा। दोस्रो कुरा, त्यही इन्डिया विरोधी हो है केपी ओली भनेर यहाँ एमालेका कतिपयले भन्छन्, तर म तपाईँलाई उदाहरण दिन्छु। इन्डियाको गुलाम गर्न पाएन र इन्डियाले वास्ता गरेन भने ऊ इन्डिया विरोधी भएको छ। हामीले त पहिल्यैबाट भन्थ्यौँ नि, विभिन्न उसमा हामीले भन्यौँ यो इन्डियासँग नजिक नबन, समुद्रमा सम्बन्ध राख, खराब हुनेछ, नेपाल 80 वर्षदेखि पछाडि परेको यो इन्डियाको कारणले नै हो भन्यो, तर दलहरूले सुनेनन्। त्यसको उदाहरण पछिल्लो उसमा तपाईँ हामीले सम्झाउनुपर्छ कि आर्जु देउवालाई केपी ओलीको निर्देशनमा प्रधानमन्त्रीले निर्देशन दिने यो मन्त्रीलाई त कि तपाईँ उहाँ जानुहोस् र साउथ ब्लक, दिल्लीको साउथ ब्लक भनेको त्यहाँ गएर तपाईँले मलाई निमन्त्रणको लागि तपाईँले अनुरोध गर्नुहोस् भनेर एक दिन होइन, दुई दिन होइन, 15 दिनसम्म आर्जु देउवा त्यहाँ गिटगिटाइन् कि हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गरिदिनुहोस्, मोदीजीसँग उहाँसँग भेट्न मन छ, बोलाइदिनुहोस् भनेर भने। भनेपछि को बढी नजिक रहेछ? अहिले के भनियो, ए पश्चिमाहरूले यो गरियो, यस्तो गरियो, उस्तो गरियो, सुशीला कार्कीलाई यहाँ प्रधानमन्त्रीमा ल्याउनमा पश्चिमाहरूको ठुलो हात छ भनेका छन् होइन। अब व्यापारको दृष्टिकोणबाट त इन्डिया र चाइना पनि त सबैभन्दा मित्र राष्ट्र हुन्, त्यही चाइना र अमेरिका पनि त मित्र राष्ट्र हुन्। त्यस हिसाबले यिनीहरू सबैले जे जे भने पनि यो मुलुक बिगार्ने यहीँभित्रको तत्त्व हो, बाहिरको आएर खेल्नको लागि कसैले हो यसलाई सामरिक दृष्टिकोणले प्रयोग गर्न खोज्छ, तर त्यो छर्लङ्ग देखिन्छ नि अहिलेको जमानामा त, पहिलाको जस्तो छैन कि कुन ब्यारेकमा के भइरहेछ होइन। यस हिसाबले हामीले अहिले शङ्कारहित तरिकाले विश्वासका साथ सुशीला कोइराला के अरे कार्कीको यो सरकारलाई विश्वास गर्न सकिन्छ र कम्तीमा नै यो अहिलेको यो विद्रोह र यो बिग्रेको परिस्थितिलाई सम्हालेर लान सकिने भनेको धेरैभन्दा धेरै हामी आशा गर्न सक्छौँ, आशावादी बन्नुपर्छ, किनकि एउटा विश्वासिलो व्यक्तिको नेतृत्वमा अहिले सरकार बनेको छ।
हिजोको दिनमा पनि यो राष्ट्र निर्माणको बाधक भनेको नै दलहरू, देशलाई त लुटेका थिए, त्यो सँगसँगै राष्ट्र अगाडि बढाउन नदिनुको निमित्त उनीहरूले विभिन्न खालका जालझेलहरू गरिरहेका थिए र अहिले पनि अब दलहरूबाट वक्तव्यहरू आइरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट उनीहरूले खेलिरहेका भन्ने कुराहरू चाहिँ सञ्चार माध्यममा आइरहेका छन्। दलहरूले सुशीला कार्कीलाई काम गर्न दिनको निमित्त, अगाडि बढ्नको निमित्त, राष्ट्रलाई अगाडि बढाउनको निमित्त जो भ्रष्टाचारका कुराहरू छन् त्यसलाई रोक्नको निमित्त उनीहरू बाधक बन्दैनन्। किनभने नेपालको इतिहासमा दलहरू भनेको, नेताहरू भनेको यति ठुलो षड्यन्त्रकारी र उनीहरूलाई त्यो षड्यन्त्रकारीको उसमा कसैले पनि भेटाउन सक्दैन। अहिले पनि चलखेल सुरु भइसकेको छ, दबावहरू आउन थालिसकेका छ, वक्तव्यहरू आउन थालिसकेका छ। यसबाट कसरी बचेर काम गर्न सक्नुहुन्छ होला त नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की?
2062-63 सालमा 19 जनाको मृत्यु हुँदाखेरि व्यवस्था परिवर्तन भएको थियो। अहिले 72 जनाको मृत्यु भयो, 50औं खरबको नोक्सान भएको छ। यो एउटा आम विद्रोह हो, सर्ट पिरियडको, लामो दशौं वर्षको सङ्घर्ष होइन नि त यो सर्ट पिरियडमा। किनभने इन्डोनेसियामा पनि यस्तै प्रकारको आन्दोलन भएको थियो, त्यहाँ 10 दिन 12 दिनमा चाहिँ त्यो त्यहाँ हल भएको थियो, भनेको सत्ता परिवर्तन भएको थियो होइन। बङ्गलादेशमा 33 दिन भयो, त्यहाँ पनि सत्ता परिवर्तनै भयो, श्रीलङ्कामा पनि त्यस्तै भयो। हामीले के हेर्नुपर्छ भने यो 24 घन्टामा जुन प्रकारको यति धेरै गुम्सेको आवाज, यति धेरै पीडा रहेछ कि जनतालाई 24 घन्टामा बाहिर ल्यायो। मैले भनिहालेँ, सिंहदरबार आज तोडफोड हुँदै गर्दा, आगलागी हुँदै गर्दा सबैभन्दा विरोध हामी गर्छौँ, किनभने तोडफोड घोर अपराध हो, त्यो गर्न हुँदैन। त्यसको पृष्ठभूमिमा हामी एकचोटि जाउँ। सिंहदरबार आगलागी गर्न अहिले कसले प्रेरित गरेको, त्यो प्रेरित गर्ने पात्र को? त्यहाँ आएर आगजनी गर्न जुन प्रकारका व्यक्ति त्यहाँ आगजनीमा सहभागी छन्। अलिकति जाउँ त, तपाईँको सिंहदरबार जलाउने व्यक्ति अहिले नेपाली सेनाले अलिकति समायो, जुन व्यक्ति समायो, म यहाँ वर्ग या समुदायतिर जान्न। तपाईँले हेर्नुहोस् त्यो अनुहार, ती कहाँका मान्छे हुन्? ती त कुनै जापानका होइनन्, कुनै अमेरिकन होइनन्, कुनै चाइनिज होइनन्, ती त कहाँ कहाँ हुन्? पहिलो कुरा, तिनलाई नागरिकता दिलाउन कसले काम गर्यो? नागरिकता विधेयक यिनै दलहरूले होइन। दलहरूले नागरिकता विधेयक त्यसरी ल्याइदिए कि सजिलै नेपालको नागरिकता चिट्टा बाँडे चाहिँ बाँडिदिए। अहिले तिनै नागरिकता पाएका व्यक्तिले नै सिंहदरबार हानिरहेका छन्। त्यो त प्रमाणित भएको छ। मैले यसको प्रमाणको रूपमा 23 गते जुन निर्दोष युवा युवतीहरू सडकमा आए, त्योभन्दा भिन्न 24 गते भएको छ, घुसपेट त्यहाँ भएको छ। यसको मतलब विभिन्न प्रकारका आवाजहरू दन्दनी 24 गते बल्दै गयो। त्यस कारणले 46 सालबाट यहाँसम्म आउँदै गर्दा जनताको पीडा त यहाँ आएर उठेको छ नि त। ती आगलागी गर्ने एक थरी घुसपेट, अर्को थरी साँच्चै नै राज्यप्रतिको आवेग, त्यो सबै अन्तर्घुलन भएर यो घटनाहरू घट्दै गएको छ। अब हामीले यो नोक्सानको कुराहरू तपाईँले प्रश्न गर्नुभयो, म अलिकति हामीले गाडी जलेको देखाएको छौँ, भवन जलेको देखिरहेछौँ, नोक्सान हुन हुँदैन थियो, यो सबैभन्दा ठुलो अपराध हो, यसमा दोषीलाई कारवाही गर्नुपर्छ। त्यसका बावजुद अर्कोतिर जाउँ, मन्त्रालयमा, एउटा मन्त्रालयमा अहिले पनि, अहिले यो आन्दोलन अगाडि हेर्नुभयो भने 200-300 गाडी कुहिएर बसेका हुन्छन्। एउटै तपाईँको अड्डा अगाडि 50-60वटा गाडी कुहिएर बसेका हुन्छन्। ती गाडी भन्सारतिर ल्याइया हुन्छ, चलाइया हुन्छ। जनता घरबाट कलेज या स्कुल जान सवारी साधन नपाएर उसको बिजोग हुन्छ। हरेक दिन रत्न पार्कबाट घर फर्किने मान्छेले बस पाएको हुँदैन। तर राज्यले बरु सरकारी गाडीहरू सबै कुहाएर राख्थ्यो, एउटा होइन दुईवटा होइन, हरेक विभाग मन्त्रालय अगाडि 100-150वटा गाडी कुहिएर बसेका हुन्छ। अहिले पनि जानुहोस्, ती त कुनै डराएका होइनन्। मैले अब यहाँ जोड्न खोजेको कुरा के हो भने 50 खर्बको अहिले प्रारम्भिक अनुमानमा यो विद्रोहले नोक्सान भएको देखिया छ। तर हरेक वर्ष यही नै नेताहरू, यिनै सरकारमा भएका विभिन्न प्रकारका व्यक्तिहरूले 10 देखि 15 खर्ब लुट्छन्। अर्थात् 5 वर्षमा त यो भइरहेको, अहिले भइरहेको क्षतिभन्दा त हरेक 5-5 वर्षमा यिनै नेताहरूले लुट्याएर हिँड्छन्, खरानी बनाएर हिँड्छन्, जनताको पैसा खाएर हिँड्छन्। त्यस कारणले जनताको आवाजले के भनिरहेको भने अब कुनै पनि मानेमा नेताहरूले लुट्न पाउँदैनन्, भ्रष्टाचार गर्न पाउँदैनन् र भ्रष्टाचार गर्न दिन हुँदैन भनेर यो विद्रोह आएको। यो विद्रोह यतिकै आएको होइन, प्रत्येक घर घरबाट आएको। यो कुनै पार्टीको होइन। यहाँ बुझाइ के भएको छ भने कुनै अमुक शक्तिले वैदेशिक चलखेलबाट भएको भनेर भ्रम पार्न खोजिरहेको छ। तिनै सरकार प्रमुखहरू, तिनै विदेशका निकायहरू, तिनै विदेशका अड्डाहरूले यिनै नेताहरूलाई बधाई दिँदाखेरि आहा, हाम्रो प्रधानमन्त्री हाम्रो नेतालाई फलानु देशको सरकार प्रमुखले बधाई दियो भनेर गर्व गर्थे। त्यही देशले सुशीला कार्कीलाई अहिले बधाई दिँदा वैदेशिक हस्तक्षेप भनेर वाहियात षड्यन्त्रको कुरा गर्ने हुन्छ। त्यो नागरिकता विधेयक दिएर अनावश्यक नागरिक छिराएको कसले? यिनै कङ्ग्रेस एमाले माओवादीले होइन। हाम्रो नेपालको आफ्नो मौलिकता थियो, सबै सिद्धिएन। त्यस कारणले यो विद्रोह, तपाईँ हाम्रो विद्रोह, सबैको विद्रोह जोडिएको। यसको लागि त हामी 23 गते, भदौ 23 गतेलाई हेरौँ न, त्योभन्दा अगाडि 22 गते 23 गतेमै सम्पूर्ण कलाकार, पत्रकार, साहित्यकार, व्यापारी सबै, मदन कृष्ण श्रेष्ठदेखि राय समाल सबैले जेनजीको आन्दोलनमा समर्थन गरेका होइनन्। एउटा खड्गप्रसाद ओलीको एमालेको पक्ष, त्यही पनि एमाले पुरा होइन, केपी ओलीको एमालेको एउटा पक्षभन्दा बाहेक सारा नेपालीले जेनजीको आन्दोलनमा सपोर्ट गरेका थिए। उनीहरूमा त हौसला थियो। 23 गतेको त त्यही सारा जनता, सारा देशको एउटा हौसलाले उनीहरूमा आत्मविश्वास भयो र त्यो प्रकारको उनीहरूले 23 गते नै बेलुकामा उनीहरू संसदतिर लम्किँदै गए। घुसपेट भयो पछि गएर त्यो त छानबिन गरेर दिए। त्यस कारणले यो परिणाम ल्याउनको लागि प्रमुख 3 दल हुन् र पछिल्लो यो परिणाम अझ ल्याउनको लागि त प्रमुख पात्र दोषी भनेकै केपी शर्मा ओली र रमेश लेखक हुन्। यिनीहरूलाई तुरुन्तै कारवाही हुनुपर्छ।
परिवर्तन भयो, जेनजी पुस्ताले जो एउटा आँट हिम्मत गर्यो र नेतृत्व चाहिँ हुन त जेनजी पुस्ताले प्रधानमन्त्री सुशीला कार्कीलाई समर्थन गरेर नै उनी प्रधानमन्त्री बनिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि समर्थन गरे। जेनजी पुस्ताले चाहिँ आफू जस्तै आफ्नै उमेरका पुस्तालाई अगाडि सार्न खोजेको त्यस्तो पनि देखियो। बालेन शाहलाई त पटक पटक तपाईँले नेतृत्व लिइदिनुहोस् भनेर आग्रह पनि गर्यो। बालेन शाहले नेतृत्व लिन किन मानेनन् अनि सुशीला कार्कीलाई किन समर्थन गरे?
मैले बुझेअनुसार अब हामीले पनि बुझ्ने हो त्यहाँ होइन, चाहे नेपाली सेनाभित्रका कुरा हुन् या जेनजीभित्र त मेरो सम्पर्क पनि त्यस्तो सूत्र छैन, किनभने यो त्यो लेभलमा हामी त्यति धेरै पुग्दैनौँ। हामीले पनि बुझेको एउटा तथ्यगत विषयमा विश्लेषण गर्ने हो। मैले बुझेअनुसार अन्तरिम सरकारमा जाँदाखेरि छोटो अवधि हुन्छ, काम गर्न सकिँदैन भनेर बालेनले यो सरकारको नेतृत्व नलिएको मैले बुझेको छु। र सुशीला कार्कीसँग त राम्रो पहिल्यैबाट पनि भनौँ न बालेन शाह, रवि लामिछाने सबैसँग राम्रो छ होइन, किनभने उनी सामाजिक क्षेत्रमा पनि उति नै अगाडि भएको हुनाले सामाजिक काम गर्ने हरेक व्यक्तिहरूसँग उनले राम्रोसँग सम्बन्ध छ। त्यो भएको हुनाले सुशीला कार्कीकै प्रधानमन्त्रीत्वमा गयो भनेदेखि यो आउने चुनाव को सम्पूर्ण शक्ति नै आफूले हातमा पार्न सकिन्छ। किनभनेदेखि मैले सुन्दैछु बालेन शाहले अब पार्टी खोलेर 77 जिल्लामा उसले एकैचोटि सबै जिल्ला समिति बनाएर एकैचोटि अब फागुन 21 गतेको तयारी गर्दैछन् भन्ने सुनेको छु। अब उनी जहाँ जान्छन् भिड त्यस्तो लाखौँ निस्किया हुन्छ होइन। त्यो कुरो बालेन शाहले पार्टी घोषणा गर्ने बित्तिकै 77 जिल्लाबाट सम्पूर्ण सिट ल्याउन गाह्रो छैन र पुराना दलहरूलाई बढाएर गाह्रो छैन। त्यो एक खालको हामीले एउटा भन्छ नि प्रारम्भिक लक्षण त्यो देख्छौँ। मैले सुनेअनुसार बालेन शाहले पार्टी खोलेर देशभरिबाट चुनाव नै लडेर बहुमतका साथ आउनु भएको छन्। किनभने संविधान संशोधन नै तत्काल मिल्ने, संविधान त बच्यो नि त अहिले। यदि संविधान नबचेको भएदेखि आफ्नै हिसाबले संविधान बनाएर त्यही अनुसारको प्रत्यक्ष कार्यकारी बनाएर जान सक्ने अवस्था हुन्थ्यो। त्यो पनि अब भएन, संविधान बच्यो। राष्ट्रपति जबसम्म राष्ट्रपतिले आफ्नो अडान छोड्नुहुन्न तबसम्म यो संविधान बच्यो। अब संविधान बचेको हुनाले यही संविधान अन्तर्गत जानुपर्ने हुन्छ वा संविधान परिवर्तन गर्नु पर्यो भने पनि त भोलि निर्वाचित आएको 2/3 सङ्ख्याले मात्रै संविधानलाई संशोधन गर्न सक्छ। यस हिसाबले पनि बालेन शाहको जुन प्लानिङ यहाँ सुनिन्छ यो सम्पूर्ण, फेरि अर्को कुरा पनि हामीले भुल्न नहुने कुरा के हो भने जेनजी पुस्ताले बालेन शाहको पहिले पनि काम मन पराइरहेको थिए। खास गरी बालेन शाहले राम्रो कामहरू गर्न खोज्दै गर्दा कहिले प्रचण्ड सरकार कहिले ओली सरकारले अवरोध गरेका देखिरहेका थिए होइन। विभिन्न राम्रो काम गर्दै जान्थे अनि जब सरकारको अवरोध हुन्थ्यो भने यतिको राम्रो काम गर्ने मान्छेलाई त प्रधानमन्त्रीमै किन नपुर्याइदिउँ अथवा नेतृत्वमै किन नपुर्याइदिउँ भन्ने जेनजी पुस्तालाई लागिरहेको थियो। उनीहरूलाई त राजनीति मतलब भएन नि त। राम्रो काम गर्छ भनेदेखि आफ्नो जो कोहीलाई नै समर्थन गरिन्छ, नराम्रो काम गरिन्छ भने आफ्नो ड्याडीलाई नै विरोध गरिन्छ भन्ने पुस्ता हो त जेनजी पुस्ता त होइन, कुनै एउटा स्कुलिङबाट आएको हुँदैन। यस हिसाबले पनि मलाई लाग्छ बालेनको अबको राजनीतिक उदय भनेको फागुन 21 गते पछाडि नै ऊ राजनीति मैदानमा उत्रेर सरकार बनाउने नै मैले देखाएको छु। हेर्नुहोस्,
ए फागुन 21 गतेपछि चाहिँ पार्टी नै खोलेर ऊ चुनाव लड्न जान्छ।
पार्टी फागुन 21मा त उनी चुनावमै भाग लिएर जाने, अहिले नै आज भोलि नै भनौँ न पार्टी नै उनले दर्ता गरेर सम्पूर्ण रूपमा तयारीमा जाँदैछन्।
त्यसमा को को सहभागी हुनेछन् तपाईँको आकलनमा?
को को मैले ठ्याक्कै देखाएको छैन केही।
रवि लामिछाने, भर्क साम्पाङ लगायतको जो चर्चित व्यक्तित्वहरू छन्।
ती सुमना श्रेष्ठले नै भर्खरै रासोपा छोडिन् भन्ने सुनेको छु होइन, अब उनी लगायतका पनि जाने भन्ने सुनेको छु। तर के हो भनेदेखि कामको हिसाबले परीक्षणको हिसाबले रासोपा पनि उति नै नयाँ छ, उसको पनि शक्ति कम छैन। मात्र के हो भने केही आरोपहरू लाएर रवि लामिछाने जेलमा भइरहेको हुनाले अब त्यही त हो नि, पुराना दलहरूले केही न केही भ्रम पाएर जनताबाट घृणा फैलाइदिनको लागि रवि लामिछानेप्रति वितृष्णा पैदा गराइदिनको लागि खेलेको भूमिका नै हो। नत्र भने अहिलेसम्म प्रमाण आइसक्ने भएदेखि रवि लामिछाने दोषी भनेर प्रमाण आइसक्थ्यो। खोज्नु जति खोज्नु प्रमाण खोजिसके अहिलेसम्म त यिनीहरूले सहकारी ठगी भनेर रवि लामिछानेलाई प्रमाणित गर्न त सकेका छैनन्। यस हिसाबले पनि रवि लामिछाने अहिलेसम्म निर्दोष देखिया छन्। जबसम्म दोषी हुँदैन तबसम्म ऊ व्यक्ति निर्दोष हो होइन, यो त अन्तर्राष्ट्रिय मूल्य मान्यताको कुरा हो। यस हिसाबले पनि रासोपा र बालेन शाहले खोल्ने पार्टीमा पनि एउटा खालका गठबन्धन, एउटा खालका प्रतिस्पर्धा भएर जान्छ। अर्को कुरा भुल्न नहुने कुरा के हो भने फागुन 21 गतेको चुनाव पछाडि अथवा आउने चुनाव पछाडि अहिलेका राजनीतिक शक्ति सम्पूर्ण विस्थापित मात्रै होइन, समाप्त हुन्छ अथवा धेरै कमजोर हुन्छ। उनीहरू उठ्नु अब दशौँ वर्ष लाग्छ।
कङ्ग्रेस एमालेहरू आउँदैनन्। यो कुरामा ढुक्क भए हुन्छ। कारण
भनेको हामीले हेर्दाखेरि जुन कङ्ग्रेस एमालेको चाहिँ स्थानीय तहमा पकड छ, उनीहरूको भोटर छ, उम्मेदवार नै पाउँदैनन्।
उनीहरूलाई भोटै होइन, कतिपय ठाउँमा त उम्मेदवार दिने उम्मेदवारै पाउँदैनन्। मान्नुहोस्, अहिले मलाई जिल्ला जिल्लाबाट फोन आउँछ, अब यहाँ हामीले कसरी उठ्ने, कोही उठ्ने मान्ने जस्तै मान्छे फेलै पर्दैन, कतिले आँट्दै आँट्दैन। किन अब स्वतःस्फूर्त जनताको घृणा छ नि त। घृणा भनेको त्यहाँ गाली हुन्छ, रोकावट पनि होला होइन। किनभने यी त परीक्षण मात्रै होइनन्, परीक्षणबाट कुन प्रकारले त्यो परीक्षणबाट यिनीहरू गुज्रिएर आए त्यो त जनतालाई थाहा छ नि त। त्यो प्रकारको परीक्षणबाट गुज्रेर आए। सबैभन्दा बढी भ्रष्टाचार गर्ने पार्टी कुन, सबैभन्दा बढी देश लुट्ने पार्टी कुन, सबैभन्दा बढी जनतालाई दुःख दिने पार्टीहरू कुन? कङ्ग्रेस, एमाले, माओवादी। यो त छ नि त। यो परीक्षणबाट उनीहरू त गुज्रिसकेका छन्। त्यसकारणले सुशासनको कुराहरू त कङ्ग्रेस, एमाले, माओवादीले गर्न त अब जनताको दैलोमा गर्न सक्दैनन्। भोट माग्ने कसरी, उम्मेदवार दिने कसरी? यस हिसाबले मेरो मात्रै होइन, यो सामान्य मानिसले पनि तर्क गर्न सक्छ, अनुमान गर्न सक्छ। अबको चुनावमा कङ्ग्रेस, एमाले, माओवादीको लागि ठुलो भारी हुन्छ। प्रतिस्पर्धा भनेको बरु नयाँ नयाँ बीच नै होला, गठबन्धन तिनीहरू बीच होला। त्यसकारणले फागुन 21 गतेबाट औपचारिक रूपमै, पार्टीगत रूपमै ठुलो शक्तिका साथ बालेन शाहको संस्थागत राजनीतिमा प्रवेश हुने मैले देखाएको छु।
अब यो 6 महिनाको अवधिको बारेमा अलिकति कुराकानी गरौँ। प्रधानमन्त्री सुशीला कार्कीको चुनौतीको विषयमा पहिलो कुरो त अब फागुन 21 मा चुनाव गर्नु पर्यो र त्योभन्दा अगाडि त पहिला मन्त्रीमण्डल गठन गर्नु पर्यो। अहिले सञ्चार माध्यममा मन्त्रीमण्डलभित्र को को पर्दैछन्, किनभने सुशीला कार्कीलाई सफल बनाउनुको लागि उनको टिम राम्रो चाहियो। सोसल मिडियाबाट चर्चित भएका व्यक्तित्वहरूको नामहरू अगाडि सारिएको छ, ती व्यक्तिहरू मन्त्री हुन्छन् भन्ने खालको चाहिँ खालको चर्चा छ।
मैले बुझ्दाखेरि
अब मन्त्रीहरू, तपाईँले सम्भावित मन्त्रीहरू सुशीला कार्कीको क्याबिनेटमा को को बन्न सक्छन् मन्त्रीहरू?
यिनीहरूको अहिले खास गरी पृष्ठभूमि राम्रो भएको व्यक्ति ल्याउने भन्ने नै बढी छ होइन। राजनीतिक दलबाट त कुनै पनि लाने सम्भावना भएन। अनि तपाईँले भने जस्तै सामाजिक क्षेत्रमा योगदान पुर्याएका र कम्तीमा पनि उसले पार्टीको स्वार्थ नभएको अहिलेलाई, जस्तो कि कुलमान घिसिङहरूको चर्चा धेरै छ होइन, हामीले सुनिरहेको त्यस्ता व्यक्तित्वहरू मैले अरू त हल्ला मात्रै धेरै देखाएको छु होइन। बढी सम्भावनाको कुरा गरेँ, कतै हर्क साम्पाङ पनि मन्त्री हुन आउने हो कि भन्ने पनि सुनिन्छ। अब यस्ता पृष्ठभूमिका यस्ता व्यक्तिहरू चाहिँ छ। किनभनेदेखि हामीले सरस्वती हेर्दा पनि कुलमान घिसिङले हिजो नेपाल विद्युत प्राधिकरणमा जुन व्यवस्थापकीय कुशलता निर्वाह गरे, यस हिसाबले पनि विश्वास गर्ने आधार प्रशस्त छ होइन। कसैले के एक्जाम्पल राम्रो काम गरिरहेछ भने अर्कोपट्टि पनि राम्रो काम गर्छ भनेर नै विश्वास गर्ने हो। त्यसकारणले राम्रै व्यक्ति यिनीहरूले मन्त्रीमण्डलमा लैजालान्। किनभने सुशीला कार्की उनी आफै अत्यन्त निस्वार्थ व्यक्ति हो। निस्वार्थ यस मानेमा म यही 2 दिन 3 दिनकै घटना सुनाउँछु। पहिलो कुरा उनले त यो प्रधानमन्त्री बन्नुभन्दा अगाडि आफूले नै भनेन, उनले म कम्तीमा पनि काम गर्न जाने हो, काम गर्न जाने भएको हुनाले यो सदन भएसम्म त म त कामै छैन, सदन विघटनै हुनुपर्छ उनले प्रस्ताव राखिन्, त्यसमा पनि उनी सफल भइन्। अर्को कुरा के हो भने म सेवा सुविधा लिन्न भनेर नै उनले घोषणा गरेका थिइन् प्रधानमन्त्री भए पछाडि। मैले यो कुराहरू मैले तपाईँलाई जानकारी गराउँ, म बालुवाटार गएर बस्दिनँ, म मेरै घरमा टोखा हो उनको घर, म मेरै घरमा बस्छु भनेको थिइन्। तर सुरक्षाका दृष्टिकोणले अन्य दृष्टिकोणले गर्दाखेरि होइन, तपाईँ बालुवाटारै बस्नुपर्छ भनेर सबैले कर गरेर मात्र उनी बसेका हुन्। अर्थात् पृष्ठभूमिलाई केलाएर हेर्नु र यहाँसम्म आउँदाखेरि सुशीला कार्की सबैभन्दा बढी सदाचार यसै देखिन्छ। राज्यको सत्ता दोहन गरेर यहाँसम्म आएका नेताहरूले जुन प्रकारको कहीँ पनि आरोप लाउने ठाउँ त सुशीला कार्कीमा कहीँ पनि छैन, यसबाट नै थाहा हुन्छ नि। त्यसकारणले हामीले आशा गरौँ कि सुशीला कार्कीको यो नेतृत्वको सरकारले सदाचारको पाठ सिकाउनेछ। यी भ्रष्टाचारीहरू 46 सालबाट जो जो व्यक्तिहरू सरकारमा गए, राज्य दोहन गरे, सत्तामा गएर हालिमुहाली गरे, बिचौलिया पाले र तपाईँ हाम्रा सबैका पसिना मेहनत करको नाममा यिनीहरूले लुटे, कम्तीमा पनि तिनीहरूलाई कारवाही गर्ने बाटो सुरुवात सुशीला कार्कीको सरकारले गर्नेछ भन्ने अपेक्षा गर्न सकिन्छ। मलाई लाग्छ उनीमा त्यो खालको दम र क्षमता छ। हिजो न्यायका कुर्सीमा बस्दा पनि उनले त्यो देखाएकी छन्। अहिले पनि उनका यही 24 घन्टा अथवा 2 दिनदेखिका हामीले क्रियाकलाप हेर्दा पनि विश्वास गर्न सकिन्छ। हेर्नुहोस्,
मन्त्रीमण्डलमा को को व्यक्ति पर्दैछन्, केही जानकारी छ यहाँलाई?
मन्त्रीमण्डलमा ठ्याक्कै अब यही व्यक्ति भन्ने त छैन, किनभने हामीले पनि त्यहाँबाट सोध्ने हो। उनीहरू आफै पनि कहिले गोला प्रथा भनेका छन्, कहिले तर सकभर उनीहरूको चाहना के छ भनेदेखि जेनजीको जुन टिम छ र सुशीला कार्की बीच भइरहेको सहमति अनुसार पनि स्वस्थ व्यक्ति र समाजले आलोचना नगरोस्, त्यो व्यक्तिको कारण सरकार आलोचित हुन नपरोस् भन्नेमा सुशीला कार्की सचेत भएको देखिन्छ। जसले गर्दा नत्र भने हिजै गठन गर्ने, हिजै मन्त्री विस्तार गरिहाल्ने भन्ने कुरा पनि आएको थियो होइन, त्यो देखिया छैन। अब हेरौँ को को पर्छन्, अब त्यो त यसै भन्न सकिने कुरै भएन, किनभने पार्टीगत होइन, पार्टीगत भए त फलानु पार्टीका यही हुने सम्भावना छन् भनेर हामीले भन्न सकिन्थ्यो। त्यसकारणले यो विभिन्न पेसागत रूपमा विभिन्न बाह्य क्षेत्रका व्यक्तिहरू जो सामाजिक क्षेत्रमा चर्चामा आएका मात्रै होइन, इमान्दारपूर्वक समाज र देशलाई काम गर्न सक्ने भनेर सकभर छान्छन् भन्ने हामीले पनि विश्वास गरेका छौँ। पर्खौँ, त्यही हो।
दुईटा अहिले यो 6 महिनाको अवधिमा दुईटा कुरा चाहिँ यो अब हुने मन्त्रीमण्डलले गर्नै पर्ने एउटा चाहिँ नै बाध्यता भनौँ अथवा त्यो गरेन भने फेरि यही अन्तरिम सरकार पनि अप्ठ्यारो पर्ला। एउटा त चुनाव गराउने, अर्को जो भ्रष्टाचारको मुख्य कुरा यो छ, भ्रष्टाचारीहरूको चाहिने छानबिन गरेर उनीहरूलाई कानुनी दायरामा ल्याउने, यो बडो चुनौतीको विषय छ।
चुनौती होइन, एकदमै राम्रो प्रश्न हो यो,
अब त्यहाँ राष्ट्रपति पनि हुनुहुन्छ, यदि त्यो गर्ने हो भने राष्ट्रपतिलाई अपदस्थ गरी त्यो विघटन गरी अगाडि बढेको भए अझ प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ त्यो बाटो सहज हुन्थ्यो। तर त्यहाँ राष्ट्रपति बसिसकेपछि त्यहाँ बडो अप्ठ्यारो छ है।
गम्भीर प्रश्न गर्नुभयो हो।
यो केस चाहिँ भनेर भनेको छ। अब भ्रष्टाचारीका फाइलहरू खुल्छन् कि खुल्दैनन्?
यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो, किनभनेदेखि सुशीला कार्कीको यो सरकार निर्माण हुँदै गर्दा र योभन्दा अगाडिका परिदृश्यहरूलाई हामीले निहाल्दाखेरि 46 सालबाट यहाँसम्म राज्य सत्तामा बसेका र त्यो दोहनमा लागेका व्यक्तिलाई कारवाही गर्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भनेर नै यो सरकार बनेको छ। त्योभन्दा त मुख्य प्राथमिकता निर्वाचन, आम निर्वाचन भइहाल्यो। तर म अझ बढी यो सरकारले गर्न खोजेका र तपाईँले भनेकै सम्भावित विषयमा म जान चाहन्छु। आफ्ना नेताहरूलाई कारवाही गर्न थाले पछाडि, उनीहरूका विषय अनुसन्धान हुन थाले पछाडि कतै दलहरू जुर्मुराएर फेरि यहाँ प्रतिक्रान्ति हुने वा शान्ति भङ्ग हुने त होइन, यो सम्भावना, यो आशंका पनि तपाईँले भने जस्तै देखिएको छ। त्यो रोक्नको लागि त राष्ट्रपतिले नै पहिलो भूमिका खेल्नुपर्ने हुन्छ। कथम कदाचित राष्ट्रपतिबाट त्यस्तो खालको गतिविधि गर्ने दलहरूलाई प्राथमिकता दिने वा प्रोत्साहन गर्ने काम भयो भने जेनजी त अलरेडी रेडी छँदैछ। मैले सुनेअनुसार यदि यो शान्ति प्रक्रिया, यो एउटा अहिले नयाँ बनिरहेको सरकार यहाँ खलबल्याउने या यसलाई अवरोध पार्ने काम भयो भने दोस्रो चरणको आन्दोलन जेनजीले गर्दैछन्। यो पहिलो चरण हो। दोस्रो चरणको आन्दोलन कल्पना गर्न तपाईँ हामीले पनि सक्दैनौँ, त्यसले कत्रो नोक्सान पार्छ। दलहरूले यो मुलुकलाई खरानी बनाउने, यो मुलुकलाई नोक्सान पार्ने, यो मुलुक ध्वस्त बनाउने, यदि त्यस्तो खालको घटनालाई उनीहरूले आमन्त्रण गरेका हुन् भने खबरदार गर्नुपर्छ। किनभने अब यी विज्ञप्तिहरू दलहरूका आउन थालिसकेका छन्, उनीहरूलाई त सदन त मागी खाने भाँडो भइरहेको थियो, सदन एउटा जनताको आवाज बोल्दैन थियो। तपाईँ हामीले कुनै दिन प्रतिनिधि सभाबाट जनताको आवाज बोलेको, जनताका विषयहरू त्यहाँ बहस भएको पाउँछौँ? पाउँदै पाउँदैनौँ। मात्र तैँले थोरै धेरै खाइस्, मैले थोरै खाएँ, मैले पनि यति पाउनुपर्छ, तैँले भन्दा मैले खान पाउनुपर्छ, तैँले किन धेरै खाएकोस्? दलहरूबिच त भएको त यही छ। अब यसमा प्रश्न उठ्न सक्छ, भोलि फागुन 21 गते पछाडि पनि त सदन त फेरि चल्छ, यही होला अवस्था। अब म यसमा प्रश्न पार्न चाहन्छु, हो नेपालको संविधान अहिले पनि जीवित छ, संवैधानिक प्रक्रिया पनि अहिले पनि जीवित छ, सदन पनि जीवित छ, मात्र सदनमा पात्र नभएका हुन्, पात्रलाई हटाइएको, अब नयाँ पात्र ल्याउनको लागि चुनाव चाहिँ घोषणा भएको छ। अब नयाँ पात्र कसरी आउँछन्? अघि नै मैले तपाईँलाई भनिहालेँ, बालेन शाह लगायत रासोपाको पार्टीबाट अबको संसदको शक्ति तयार हुन्छ। पुराना शक्ति भनिएका छन् नि अहिलेसम्मका कङ्ग्रेस, एमाले र माओवादीहरू, यिनीहरू अत्यन्त झिनो सङ्ख्यामा हुन्छन् वा शक्तिहीन हुन्छन्। अब हिजो एउटा शक्तिले काम गर्छ भनेर नयाँ शक्ति ल्याइयो, त्यसले पनि काम गरेन, अर्को शक्ति आएर यी विभिन्न परिवर्तनमा हरेक चरण चरणमा नेपालका नेताहरू बेमान हुँदै गएको हुनाले अब यहाँसम्म आयो नेपाल। अब यो जेनजी भनेर यो पुस्ताले पनि भोलि फेरि जितेर सदनमा गएर पुराना नेताहरू जस्तै बेमान भयो भने त अब कसको भन्नु के छ र। तर फागुन 21 गते पछाडि को जुन सदनमा आउने पात्र हुन्छन् त्यो बिल्कुल नयाँ हुन्छन्, तिनले राष्ट्र बनाउन सक्ने ल्याकत राख्छ, शक्ति राख्छ र इमानपूर्वक बनाउँछन्। तर मैले भनिहालेँ, यही प्रशासनिक संयन्त्र, यही कानुनी संरचनाबाट फेरि नेपाल बन्दैन। मलाई लाग्छ जेनजीका उनीहरूका प्लानका प्रारम्भिक ड्राफ्टहरू हेर्दा पनि त्यो पाइन्छ। हामी पनि अब त्यो आशा गरौँ। तर के मूल कुरा के हो भनेदेखि हामीले बुझ्नुपर्ने कुरा, यो मुलुकमा 50 खर्बको अहिले नोक्सान हुँदै गर्दा हरेक 5-5 वर्षमा 50 खर्बको लुट दलहरूले गरेका छन्। त्यो लुट भनेको यो अहिलेको विध्वंसभन्दा कैयौँ गुणा बढी ठुलो हो, यो चाहिँ बुझ्नुपर्छ। त्यो लुटलाई रोक्नको लागि त, सदाका लागि रोक्नको लागि त कहीँ न कहीँ गर्दा दुःख पाउनु नै थियो। नेपालले दुःख पायो, जनताले दुःख पाछन्। अब बाँकी दिनको सुखको समृद्धिको हामी कामना गरौँ, पर्खौँ। मलाई चाहिँ विश्वास लाग्छ।
भनेपछि अब हामीले जे नेपालको देशको विषयमा जे कुराकानी र गतिविधिहरू राजनीतिक दलहरूले गर्दै आइरहेका थिए, यी दलहरू भइन्ज्याल, पुराना नेताहरू भइन्ज्याल त देश अगाडि बढ्न सक्ने अवस्था देखिँदैन थियो। अब हामी आशा गरेर ढुक्कका साथ अगाडि बढ्न सक्छौँ अथवा फेरि अर्को सङ्केतहरू पनि देखा पर्न थालिसकेका छन्। यहाँनिर अर्को आन्दोलन गराउने, यहाँभित्र जेनजी पुस्ताभित्र पनि त्यो 8वटा 10वटा खेमाहरू त्यहाँभित्र विभाजित भएका छन्।
पटक पटक
त्यसको चाहिने वास्तविक अनर चाहिँ हामी हौँ भन्ने खालको दाबी गरिराखेका छ। फेरि दलहरूले पनि त्यो जेनजी पुस्तालाई र अहिलेको परिस्थितिलाई असफल हुनको निमित्त, असफल पार्नको निमित्त त्यहाँ प्रयासहरू भइरहेका छन्। यसो हेर्दाखेरि त यो स्थायी बाटोमा जाओस्, परिवर्तन भयो, हामी पनि खुसी छौँ, हामीले पनि चाहेका थियौँ परिवर्तन होस् भनेर। तर यहाँ त फेरि अर्को जुदा हुने खेल त सुरु भइसकेको त्यस्तो सङ्केत त देखिया छ नि यहाँनिर।
हजुर, पटक पटक नेपालमा आन्दोलनहरू भए। यही केपी शर्मा ओली पछिल्लो पटककै सरकारको पालामा पनि विभिन्न प्रकारका आन्दोलन भएका लक्षणहरू, आन्दोलन गर्ने भन्ने कुराहरू, आन्दोलनले पारेका वित्यास र समस्याहरू थिए नि, कहिल्यै त्यो सरकारले सुनेन। चाहे शिक्षक आन्दोलन भन्नुहोस्, चाहे चैत 15 गतेका विभिन्न पार्टी सङ्गठनहरूका आन्दोलन भन्नुहोस्, विभिन्न प्रकारका त्यहाँबाट सृजित हुँदै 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 यहाँसम्म आयो, होइन? अब तपाईँले भन्नुभयो कि यो पुस्ता अथवा जेनजी पुस्तालाई पनि फुटाउने, यो त कुनै पार्टी होइन, यो कुनै सङ्गठन होइन। फुटाउने भन्ने नि कुरा आउँदैन, कसरी फुटाउने, फुटाउने भन्ने नै हुँदैन यहाँ,
दाबी गरेको त देख्यो नि जेनजी पुस्ताले त्यसको
होइन? यहाँ फरक कुरा हुन्छ। त्यो त्यसबाट प्रतिनिधित्व गरेर जस्तो सुदन गुरुङ अहिले गएको छ, त्यो प्रतिनिधित्व पात्र मात्रै आयो। जस्तो भन्नु न एउटा पुस्ता हुन्छ, हामीले यसलाई अहिले दलहरूको बुझाइ गलत छ क्या, मैले यसलाई अलिकति प्रश्न पार्न चाहन्छु। एउटा यस्तो पुस्ता हो जो पुस्ताभित्र त सबै दल छ, जो पुस्ताभित्र सबै विचार छ, जो पुस्ताभित्र सबै छ, त्यहाँ आम नेपाली छ, त्यहाँ कुनै दल होइन। तपाईँले भने जस्तै जेनजी पुस्तालाई फुटाउनको लागि हामी पनि जेनजी पुस्ता नै हो मेरो उमेर, त अब हाम्रा कुरा सरकारले सुनेन भने यो सरकार विरुद्ध जान्छौँ भनेर कसैले मोर्चा निकाल्यो, कसैले विज्ञप्ति निकाल्यो, ओहो जेनजीमा फुट आएछ क्या भन्ने कसैले ठान्छ भने त गलत कुरा हो। त्यो पुस्तै होइन, त्यो त कसैबाट सञ्चालित भयो भने मतलब जेनजी पुस्ताले गरेको आन्दोलन होइन, त्यो कुनै पार्टीले गरेको आन्दोलन हो, कुनै सङ्गठनले गरेको आन्दोलन। अहिले जुन प्रकारको जेनजीले गरेको आन्दोलन छ भदौ 23 गतेको, यो भनेको पार्टी होइन। उनीहरूले पार्टी भएका त हामीलाई मन्त्री यति चाहिन्छ भन्ने थियो नि त, हामीलाई यस्तो चाहिन्छ होइन, हामी हाम्रो 22 वर्षको उमेरकोलाई गएर प्रधानमन्त्री बनाउनुपर्छ भन्थे नि त। उनीहरूले के भने, पुस्ता पो जेनजी हो, तर क्षमतावान इमान्दार छ भने जुनसुकै उमेरको व्यक्ति पनि मन्त्री प्रधानमन्त्री बन्न पाउँछ भनेर बनाए त। 73-74 वर्षको प्रधानमन्त्री सुशीला कार्की बनाए नि त। त्यो सोझोपूर्ण आएको आन्दोलनको परिणाम हो यो। यो त हामीले बुझ्नुपर्छ। त्यो र नेताहरूको जस्तो छोटो तरिकाले बुझाइले हुँदैन। जेनजी भनेको पुस्ता हो, यो फुट्ने कुरै आउँदैन, के फुट्नु नफुट्नु।
यस कारणले यति बुझिदिएको भए त खड्गप्रसाद ओलीले सामाजिक सञ्जाललाई बन्द गर्दैनथ्यो। के भनिदियो? सामाजिक सञ्जाल किन चाहियो? हाम्रो राष्ट्रियता, हाम्रो गौरव। उसलाई के मतलब यार अरू देशको राष्ट्रियतासँग? हामी सबैले युट्युब सिउट्युब चलाउँछौँ, यताउति टेलिभिजन चलाउँछौँ, एउटा युट्युब कम्पनीलाई नेपाल भन्ने मुलुकसँग के सम्बन्ध हुन्छ? मुस्किलले यहाँ युट्युब चलाउने अथवा त्यस्ता भ्लगरहरू 100-150 होलान्, ल 200 होलान्, के हाम्रो यहाँ जान्छ? जस्तै युट्युबले कमाउने केले हो? दुईवटा, एउटा तपाईँको सेवा बापत तपाईँले चार्ज तिर्नुहुन्छ, एउटा विज्ञापनले आउँछ र उसले विज्ञापनबाट कमाउने हो। अब हामीले 1 रुपियाँ पनि दिँदैनौँ। जस्तै उदाहरणको लागि हामीले हेर्ने भिडियो, हरेक दर्शकले हेर्ने भिडियोको बिचबिचमा विज्ञापन बजिरहेको हुन्छ, अटोमेटिक आएर हामी त्यसलाई स्किप गर्छौँ। त्यो विज्ञापन हेऱ्यो, यसो मारुति कार देखिन्छ, त्यहाँ यसो हेऱ्यो त्यहाँ चाहिँ कुनै फ्लाइट अथवा ट्राभल एजेन्सीको देखिन्छ। एउटा मारुति कारको विज्ञापन भनेको नेपालको विज्ञापन होइन, त्यहाँ नेपाली कलाकार होलान्, नेपालको भाषामा बन्या होला। त्यो विज्ञापन मारुति कारले गर्ने हो, सुजुकी कम्पनीले गर्ने हो, कुनै एउटा घडी कम्पनीले गर्ने हो, कुनै एउटा एयरलाइन्स कम्पनीले गर्ने हो, उही देशबाट गर्ने हो। अर्थात् हाम्रोमा उत्पादन के छ? जिरो छ। हामी धान चामलको त विज्ञापन गर्दैनौँ, हामी कोदोको विज्ञापन त गर्दैनौँ, केही पनि छैन हाम्रो त्यस्तो। अनि हामीले 1 रुपियाँ पनि युट्युब या कसैलाई तिर्दैनौँ। हामीले सेवा बापत के गर्छौँ? पारिश्रमिक पाउँछौँ। त्यो पारिश्रमिक हो युट्युबरले पाउने भनेको, त्यहाँबाट पाउने पैसा त्यो लिन्छौँ, केही पैसा उसले कटौती गरेर लिने मात्रै हो, सिम्पल रूपमा। त्यो आखिरीमा नेपालकै लागि, नेपाललाई फाइदा होस् भनेर यो सामाजिक सञ्जाल प्लेटफर्म कसले तयार गरिदिएको रहेछ? विदेशीले। अब भन्नु त्यही इन्डियाले कतिपटक युट्युब र फेसबुक बन्द गर्न खोज्यो। इन्डिया भनेको सबैभन्दा टेक्नोलोजीमा अगाडि, ऊ त पहिले पनि हामी यस्तै सामाजिक सञ्जाल बनाऊँ भनेर बनायो पनि, बनाए पछाडि के भयो भनेदेखि फेसबुक र युट्युब सबैभन्दा बढी चल्ने त्यसैमा चलाएको छ। अनि कम भयो त्यो आइटीहरू सबैहरू उनीहरू घाटामा किन जोडिने मान्छे कम भयो। अनि उनीहरूको विश्लेषण के भयो भने यो सामाजिक सञ्जाल भनेको त एउटा देश रहेनछ, यो त एउटा भूगोल रहेछ, यो त जुन धेरै चल्छ, जुनलाई धेरै विश्वास गर्छ अटोमेटिक त्यसमा जोडिने हुन्छ, त्यसैमा व्यापार हुन्छ, यो मेरो देशको यसैमा चलाऊ भनेर नागरिकलाई बाँध्न सकिने हुँदैन। त्यस कारणले हुँदैन, उनीहरू फेल भएर उनीहरूले आफ्नै एप अथवा आफ्नै डेभलपै गरेको छैन। कि चाइनामा जस्तो एकदमै बढी निरङ्कुश हुनु पर्यो होइन। चाइनामा के छ भने त्यसमा एउटा निश्चित एउटा ऐन कानुनमा बाँधिने एउटा सिस्टम छ, उसको आफ्नै एप छन्, गुगल पनि उनीहरूले चलाउँदैनन्, आफ्नै एउटा उनीहरूको सामाजिक सञ्जालको नेटवर्क छ। यी यावत कुराहरूमा आफ्ना आफ्ना हुन्छ। तर के हुन्छ भने हामी जस्तो मुलुकमा, मुलुकको लागि भनौँ न संसारभरिका 92% मुलुकले त फेसबुक युट्युब नै चलाएको हुन्छन्। यही रोक्दाखेरिको हालत के होला? यस कारणले त्यहाँबाट उनीहरूले नबुझेको भन्ने त सरकारले स्टार्टअप बिजनेस एकातिर भनेको छ, IT business भन्छ, हरेक कलेजमा कम्प्युटरको पढाइ छ, लाखौँतिर कम्प्युटर पढ्न पढाएको छ। अनि कम्प्युटरको क्लास केबाट हुन्छ? युट्युबबाट पढाउनु पर्छ क्लास, युट्युबै बन्द गरिरहेको छ। अनि सडकमा आउनन् ती विद्यार्थी। त्यति बुझ्न नसक्नाले खड्गप्रसाद ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले यो मुलुकमा यो खालको नरसंहार मचाए र यो धन जनको क्षति निम्त्याउने गरी आमन्त्रण गराइयो। मैले भनिहालेँ, नागरिकता खुरुखुरु बाँडेको कसले? रमेश लेखक र खड्गप्रसाद ओलीले होइन। नागरिकता लिए कसले? नाम भनौँ, कताकाले लिए, कुन अनुहारले लिए? अनि ती कुन अनुहार आएर सिंहदरबार अहिले हाने, जापानिजले हाने, कुन अनुहार हो? त्यसकारणले हाम्रो प्रश्न के भने यो देशलाई राष्ट्रघात गरेको कोही हो भने कङ्ग्रेस एमाले र माओवादी हुन्। त्यो राष्ट्रघातको मूल्य यिनीहरूले चुकाउनै पर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, मलाई पनि दुई चार शब्द यहाँले राख्ने मौका दिनुभयो। यहाँ र यहाँको च्यानललाई धेरै धेरै धन्यवाद।